आज चाहिँ हजुरहरूलाई म माछाको रेसिपी बनाएर देखाउने छु। माछाको रेसिपी बनाउँदा चाहिँ तपाईँले यो माछा लिन सक्नुहुन्छ। माछा 3-4 किलो छ। बेसार, नुन अनि माछा मसला यसमा राखेर भिजाउने। अनि आज झोलवाला माछा बनाउँदैछु। अनि भिजाउने अनि एकछिन राखिदिने।
उसलाई न एउटा चम्चा।
अब अदुवाको पेस्ट, अदुवा लसुनको पेस्ट हालेर चट्ट भिजाउने। कागती यसरी बनाउनु भएपछि झोलवाला माछा एकदमै मिठो हुन्छ। यसलाई फ्राई गरेर पछि झोल ग्रेभीमा हालेर बनाउन नि सक्नुहुन्छ। त्यो पनि रेसिपी म हालिदिनेछु।
फ्राई गरेको भन्दा यो चाहिँ शरीरलाई फाइदाजनक हुन्छ।
र
हो त, फ्राई गऱ्यो भने तेल धेरै पस्छ नि त। तेलमा पाकेको खास फाइदा होइन।
चाहिँ अब मोल्नु पर्यो।
हजुर, पख्नुहोस् है, मामु माछा मोलेर आउँछ होस्। टाइम छ भने चाहिँ आधी घन्टा जति यसरी मोलेर राख्यो भने धेरै राम्रो हुन्छ। हाम्रो यो मसला चाहिँ माछाभित्रभित्र पस्छ। लाइट गयो।
तिनवटा चारवटा प्याज काटियो, चारवटा टमाटर पनि यसमा काटेर हाल्नुपर्छ ग्रेभीको लागि। अब यहाँ तेल हालियो, सुकुमेल, ल्वाङ अनि दालचिनी,
पखाउनु
पछि के राई,
राई होइन, के भित्र गाउँमा तोरी हो क्या, तोरी।
के तोरी,
तेजपत्ता।
तेजपत्ता, तोरी। अब यसबाट प्याज हाल्नु छ, लाल प्याज चाहिँ महीन काटेर हाल्नुपर्छ, चप गरेर। यसलाई अब चलाउनु पर्यो। गाइज, अनि माछा चाहिँ एकदमै राम्रो कुरा हो। माछा खसीको मासुभन्दा माछामा एकदम खानु राम्रो हो, बोसो नि हुँदैन। अनि माछा चाहिँ हप्तामा एकचोटि खाँदा राम्रो कुरा हो। अब यसलाई चलाउने, अलिक कलर आएपछि यसमा अदुवा लसुनको पेस्ट हाल्ने। अनि यो चाहिँ हरियो प्याज हालेर यसलाई मात्र पकाउने, फ्राई गर्ने तेलमा। अहिले अलिक टाइम लाग्छ। यो चाहिँ टमाटर। माछा चाहिँ हाम्रो यहाँ भिजिराखेको छ, मसला मलिराखेको छ। अब यसलाई यसै गरी फ्राई गरेर पनि हाल्न सक्नुहुन्छ, झोलमा फ्राई गरेर पनि खान सक्नुहुन्छ।
आफै झर्दैछ कोहीले।
प्याज अब ब्राउन हुन लाग्यो।
त्यो धेरै काटे जस्तो लाग्यो, थोरै भएछ।
प्याज धेरै हाल्नु हुँदैन र गुलियो हुन्छ अरे।
टमाटर हालिदियो यहाँ। अब टमाटर हाल्यो,
टमाटर एकपल्ट उसको।
अब अदुवा लसुन, यो रातो खोर्सानी, बेसार, यो जिराको धुलो, यो धनियाँको धुलो, नुन स्वादअनुसार, यो माछा मसला।
बेसार।
अब मस्त चलाउने,
म थोरै डह्रो चाहिँ भएको।
तातो पानी हालेर अलिक पकाउने फेरि।
यो ग्रेभीमा पनि
है साथीहरू, माछाको मसला चाहिँ पाक्दैछ।
भयो। चादरलाई
अब यसमा झोल हाल्नुपर्छ।
अनि त्यो त्यहाँबाट 8
यस खतरा मिठो हुन्छ। यसरी बनाउनु हो भने हजुरहरूले पनि यसरी बनाउन सक्नुहुन्छ घरमै माछाको रेसिपी। मसला पाक्दैछ। अब यसमा पानी हाल्ने।
कस्तो
पानी चाहिँ तातो पानी हाल्नुपर्छ।
बनाउन नखाऊ न है, माम खानुपर्छ अहिले।
तातो पानी हालेर
तातो पानी हाल्नु तर हुन्छ।
पानी। गाइज, हामी धेरै भएको कारणले चाहिँ अलि झोल चाहिँ अलि बेसी हाल्छौँ, 8-10 जना छौँ। गाइज, अब यहाँ मसला झोल उम्लिँदैछ। भक भक उम्लेपछि माछा हाल्नुपर्छ। हजुरहरूले पनि यसरी उमालेर घरमै बनाएर खान सक्नुहुन्छ। ल गाइज, अब माछा हाल्नुपर्छ।
एउटा ऊ छ भने।
माछा हालेर फेरि 10 मिनट 15 मिनट जति उमाल्नुपर्छ, अनि खाना रेडी भइहाल्छ।
हजुर हजुर भन्नुहोस् न।
कुन रिमोट? कालो रिमोट यहाँ माथिको चाहिँ यही हो।
यसरी एक एकवटा मिलाएर हाल्नुपर्छ कि, एकै ठाउँ होप्टेर हुँदैन नि त, चलाउन मिल्दैन। यो कस्तो हो एकचोटि बिक्री ल्याएको साह्रै मिठो भएको थियो।
गाइज, माछा त भक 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 उम्लिँदैछ त। ल गाइज, एकदम टेस्टी भएको छ। अब हामीहरू खान्छौँ। हजुरहरूले पनि यस्तै गरी घरमा बसेको बेलामा आफ्नो परिवारसँग बसेर यसै गरी पकाएर खान सक्नुहुन्छ। बाई। भिडियो चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला, अरूहरूले पनि हेर्ने मौका पाउनुहुन्छ।